ल अब हामी पुर्ने डाँडाबाट डुम्रेसेतिर जान्छौँ। यहाँनिर सोध्नुपर्छ। हेलो सर, हेलो, खै दिदी, यहाँ डुम्रिसे कहाँदेखि जान्छ?
यहाँदेखि सिधै जाने, त्यस पछाडि चट्टसँगले उँधो जाने रोड आउँछ। यो बाटो नछोडी गएको छ गएको छ गएको छ, तल गएर यता नआउने उतै जाने।
यहाँ चाहिँ उहाँ मासतिरबाट छुट्टिने हो। यो एक टर्निङ छ नि, एक टर्निङबाट सिधा
त्यहाँ माथिबाट उता गए पनि भयो, यहाँदेखि गए पनि भयो। बजार हेर्दै जाने भने
होइन, बजार हेरिसक्यो, यहाँदेखि उता। ए ल हवस्, ओके, धन्यवाद। ल हामी चट्टसँगले पुर्ने डाँडाबाट अब लाग्यो। लोकेश हौ, तपाईँ आनन्दले बस्नुहोस् ल, यो बाटो। अब त म तपाईँलाई होइन बाकुरी, अब केही न केही स्पिड हुन्छ। हामी थेचम्बुबाट डुम्रिसेतर्फ लाग्दैछौँ। हामी ताप्लेजुङको विभिन्न जिल्ला, विभिन्न गाउँहरू घुम्ने लक्ष्य लिएर हामी घुम्दैछौँ साथीभाइहरू होइन। दिनै चाहिँ घुम्दैनौँ, हामी समय निकालेर ताप्लेजुङको धेरै ठाउँहरू घुम्ने कोसिस गरिराखेका छौँ र तपाईँहरूलाई पनि देखाउने कोसिस गरिराखेको छु। सो यो चोटि चाहिँ हामी थेचम्बु, डुम्रिसे, च्याक्सीबोटे हुँदै हामी पाँचथर निस्किन्छौँ भने नेक्स्ट भ्लग चाहिँ हाम्रो रहनेछ टक्क फक्ताङलुङ गाउँपालिका माथि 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 कहाँ कहाँ हुन्छ हेर्दै रहनुहोला। यदि हाम्रो भिडियो तपाईँलाई गाउँघर मनपर्छ, गाउँघर हेर्न चाहनुहुन्छ भने फलो गरिराख्नुहोला। युट्युब च्यानलमा एकदमै धेरै मजाको भिडियो आउँछ। सो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला, टिकटकलाई फलो गर्नुहोला अनि फेसबुक सेम नेममा छ, फेसबुकलाई पनि फलो गरिदिनु होला साथीभाइहरू। अब हामी कहाँबाट डुम्रिसे स्टार्ट हुन्छ त्यो चाहिँ थाहा छैन, हामीले सोध्नुपर्ने हुन्छ। जस्ट फर्स्ट टाइम हो नि त हामी आउँदै गरेको। म घर पनि नयाँ नयाँ बन्दै रहेछ, चट्टसँगले धुरी नै धुरी भएको घरहरू रहेछ यतातिर। सो गाइस है, यो ठाउँको नाम के पो अरे सर? ओलक। आम्मामा। ल साथीभाइहरू, हामी थेचम्बुको ओलक भनेर, ओ my God कति राम्रो हो यो ठाउँ। घर हेरौँ, अरे कता हो एकछिन है, ओलक त पुग्यो, हेरौँ त यो घर। आर्राई कति आनन्द हो बस्ने ठाउँ। सर डुम्रिसे जाने कुन हो? ए यता हो। ल ओ my God, यो घरको मान्छेले कमेन्ट गर्नु है, हाम्रो भिडियो हेर्नु भएको छैन भने, हेर्दै हुनुहुन्छ भने। ओ my God कति राम्रो घर हो, फुल राम्रो लाग्यो यार। सो अब हामी डुम्रिसे, उयो पारीको डुम्रिसे हो, यो चाहिँ थेचम्बु हो साथीभाइहरू। हामी जाँदैछौँ मस्तसँगले, ओलक भन्ने ठाउँ रहेछ। सो केही छैन साथीभाइहरू, नयाँ नयाँ गाउँ नयाँ नयाँ ठाउँ घुम्नलाई एकदम एक्साइटेड हो पदम भ्लग चाहिँ।
यही नम्बरमा छ, यही नम्बरमा छ, म बनाउँछु ल।
यस, पछाडि लोकेश साउजी हुनुहुन्छ, सन्तोष सर हुनुहुन्छ, अनि विक्रल भाइ र अर्को भाइ हुनुहुन्छ। सो अब हामी डुम्रिसे यो पारिपट्टि हामी फाइनली यो फावा खोलाले चाहिँ थेचम्बु र डुम्रिसेको सिमानालाई छुट्याउँदो रहेछ। सो हामी अहिले थेचम्बु छौँ, यो खोलादेखि पारी गएपछि चाहिँ हामी डुम्रिसे पुग्छौँ। बाटो अलिकति खत्तमै रहेछ यो थेचम्बुदेखि तल लागिसकेपछि। सो यहाँ देख्न सक्नुहुनेछ बाटोहरू, यसो भिडियोमा हेर्दा त राम्रै देखिन्छ। अहिले हामी खोलामा पुगिसकेका छौँ साथीहरू। ल यस्तो छ फावा खोला त अनि छैन त, यो कहाँ पावर हाउस निकालेको छ नि आम्मामा। ल यो हो फावा खोला। ल डुम्रिसे खोला तरियो साथीहरू। वाउ डुम्रिसे, ल डुम्रिसे पनि फाइनली टेकियो डुम्रिसे। अरे क्या, यस जिन्दगीमा फर्स्ट टाइम डुम्रिसे पुग्यो। फावा खोला कटियो, फावा खोला तरेर हामी डुम्रिसे थेचम्बु कट्यौँ ब्रो है। सो बाटो चाहिँ अलिकति रोडा बाटो रहेछ। यस्तो बाटोमा चाहिँ लड्ने चान्सेस अलिक धेरै हुन्छ। वाउ, यस यस यस, हाँ बहुत अच्छा है। Way is very good. के डुम्रिसेमा के हो बाटो? हेलो डुम्रिसे, के हो बाटो? डुम्रिसेमा हामी झ्यामका झ्याम उकालो जाँदैछौँ। अलिक राम्रो बाटो चाहिँ रहेन रहेछ, ठिकै छ। यतिको बाटोलाई नराम्रो भन्न पनि मिल्दैन, जस्ट ठिकै छ भनौँ न। तर आज हामीलाई कहाँ रात पर्छ त्यो केही पनि थाहा छैन साथीभाइहरू। पर्न चाहिँ हामीलाई रात चाहिँ पर्छ होइन, तर अब कहाँ रात पर्छ we don't know. So त्यसैले हामी हाम्रो यात्रा चाहिँ अघि बढाएको बढाइछौँ साथीभाइहरू। डुम्रिसे गाइज है, कहिले आएको थिएन नि त डुम्रिसे। सो आउँ घुमौँ भन्ने थियो। बरु थेचम्बु पुर्ने डाँडा म धेरै पहिला आएको थिएँ। सो डुम्रिसे आएको थिइनँ, च्याक्सीबोटे आएको थिइनँ होइन। सो नयाँ नयाँ ठाउँहरू घुमिराख्नुपर्छ, गाउँठाउँहरू हेरिराख्नुपर्ने हुन्छ है। कुरो त्यसरी बुझ्नुपर्ने हुन्छ साथीभाइहरू। हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्दैछ कमेन्ट गर्न सक्नुहुनेछ। हामी डुम्रिसे पुगेका छौँ। हाम्रो बाइक तिनवटा यहाँनिर छ। अब रात पर्न लागेको छ, तर हामी जल्दी जल्दी जान्छौँ, छिटो छिटो जान्छौँ साथीभाइहरू। वेट एक्सर्साइज गरेको त गलेछु यार। लोकेश आऊ जाउँ। यस, ल ल ल ल, गाडी त दामी छ त कान्छा। आमामामामा, खतरा छ खतरा। ब्रेक लगाऊ ब्रेक। बहिनी यो ठाउँको नाम के हो? डुम्रिसे। डुम्रिसेको ठाउँ यो डाँडालाई के भन्छ? डुम्रिसे नै भन्ने हो? ए ल, बहिनीलाई सोधेको डुम्रिसे भन्यो बहिनीले, बहिनीलाई नै थाहा रहेन रहेछ गाउँलाई के भन्छ, we don't know. So साथीभाइहरू, गाउँ घुम्ने हो, ठाउँ घुम्ने हो, बास जिन्दगीको गोरेटोमा। डुम्रिसे यति धेरै फेरो रहेछ डुम्रिसेमा यो बाटो होइन। मैले चाहिँ के सोचेको थिएँ भने थेचम्बुहरूको जस्तै तेर्सो बाटो होला भनेर सोचेको थिएँ। त्यसको ठ्याक्कै विपरीत साथीभाइहरू, यति धेरै घुम्दो रहेछ। अहिलेसम्म हामी चाक्सीबाट पुगेको छैन, चाक्सीबाट मर्यो मर्यो साथीभाइहरू। सो यतै डुम्रिसेमै रात पर्ला जस्तो भइसकेको छ। कहिले चाक्सीबाट, कहिले थर्पु पुग्ने हो। ए हामी थर्पु नपुगी तल काबेली कि कता निस्किने बाटो छ अरे लोकेश? काबेली कता निस्किने बाटो छ अरे? ऊ त्यो काबेलीदेखि हामी डुम्रिसे चाहिँ अब लगभग लगभग काट्छौँ। यहाँनिर त भलिबल पनि हुँदो रहेछ ट्याक्कसँगले। यो तल बाटो जानुपर्छ चट्ट। युवाहरू भलिबल खेल्दै रहेछ। सो डुम्रिसे साथीभाइहरू, लेक पर्दो रहेछ, पानी छिट्याउँदैछ हल्का, नो प्रब्लम, पानी छिट्याएर केही भएन। यस साथीभाइहरू, फाइनली अब हामी च्याक्सुबोटे पुग्छौँ। सो साथीभाइहरू, डुम्रिसे ठाउँ राम्रो रहेछ, घुमाउरो धेरै रहेछ बाटो। आम्मामामा, त्यो तलदेखि यति घुम्दै घुम्दै आइयो है, त्यो छोडिदिउँ न, त्यति धेरै घुम्यौँ के हामी। अब च्याक्सीबोटे पारी उयो पाँच थर पनि देखिरहेछ। ल साथीहरू, यस्तो रहेछ माथि हुँदी माथि हुँदी यो पुरानो पुरानो घर कुनै कुनै छोडेको रहेछ। यहाँको मान्छे धेरै बसे सरै गइसकेको जस्तो लाग्यो यार। वाउ। ल डुम्रिसेको यो भन्ज्याङ भन्ने ठाउँमा हामी फाइनल्ली पुगिसकेका छौँ। कस्तो रहेछ यार ठाउँहरू। सो हामी अब चाक्सीबोटे है साथीभाइहरू, चाक्सीबोटे चाक्सीबोटे।
ट्याक्सीबाट ट्याक्सी।
लोकेशको फेरि पछाडि उग्रै हुँदैछ, के को उताउलो आएको बुढो मान्छेलाई। बुढा क्या हो, क्या हो रहा है? यस यस यस, दामी। आजको भ्लग लामो होला जस्तो छ नि त हो। हाम्रो यात्रा यस्तो बवाल भइरहेछ डुम्रिसेतिर, बवाल छ। लोकेश पछाडि फेरि उग्रै गरिरहेछ पछाडि। अब चाक्सीबोटे साथीहरू, अब यो बाटो पो कता हो, कुकुरहरूलाई सोद्धा थाहा हुँदैन होला। हजुर, म होक्से यो कत्रो रहेछ। यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन, तर पनि निकै राम्रो ठाउँ रहेछ साथीभाइहरू। चट्ट डाँडामा जे चिज पनि मलाई चाहिँ डाँडा मनपर्छ क्या, जे चिज पनि डाँडा मलाई मनपर्छ। सो ऊ त्यो पर स्कुल रहेछ, यो के स्कुल हो? अब हामी चाक्सीबोटेमा छौँ कि हामी डुम्रिसेमै छौँ कि त्यो कुनै पनि हामीलाई थाहा भएन। तर अब हामी थर्पु निस्किन्छौँ। थर्पुबाट गणेश चोक, गणेश चोकदेखि भालुचोक, भालुचोकदेखि सिङ्गापुर, सिङ्गापुरदेखि काबेली, काबेलीदेखि बानन्दे, बानन्देदेखि बजार ताप्लेजुङ। सो त्यस्तो छ ठाउँ चाहिँ मलाई राम्रो लाग्यो यो डाँडाहरू। वाउ, आजको यात्रा हाम्रो निकै सुन्दर है, अविस्मरणीय क्षण हुने जस्तो छ। 5 जनाको यात्रा रमाइलै छ। यस, हेरौँ त यो डाँडामा घरहरू चट्ट निकै मजाले बसेको ठाउँ रहेछ। ऊ यहाँ स्कुल रहेछ डाँडामा अझ। अब त्यो स्कुलको बोर्ड पढ्दाखेरि थाहा हुन्छ कि हामी डुम्रिसेमा छौँ कि चाक्सीबोटेमा छौँ साथीभाइहरू, त्यो चाहिँ अब त्यहाँ पुगेपछि थाहा हुन्छ। वाउ, क्या दामी डाँडा यार। वाउ वाउ, थर्पु यही बाटो जान्छ। यो चाहिँ चाक्सीबोटे हो, चाक्सीबोटे हो नि। ए ल हौस्, धन्यवाद। ल हे साथीहरू, फाइनल्ली हामी चाक्सीबोटेमा छौँ। कस्तो दामी ठाउँ रहेछ यो, डाँडामा पर्दो रहेछ। This is Chaksibote है, पाथिभरा याङवरक 5 नम्बर पर्दो रहेछ। सो साथीहरू, अब हामी फाइनल्ली उता थर्पु निस्किन्छौँ। गणेश चोक निस्केर हामी त्यता त्यतै जान्छौँ। आजको भ्लग पनि निकै रोचक रमाइलो भयो। जे होस् हामी उज्यालोमै छौँ यहाँनिर, थोरै दिन लामो भएर हो उज्यालै छ। रोडहरू यतिको राम्रै हो, त्यस्तो नराम्रो खासै खासै छैन, राम्रै बाटो छ। वाउ, यो ठाउँमा चाहिँ मैले ड्रोन उडाउनु पर्ने हो, तर समयको बावजुद हामीले ड्रोन उडाउन सकेनौँ। नउडाउँ, ढिलो हुन्छ नि। जे होस् बाटो यार दामी छ चाक्सीबोटेको। Yes guys, this is Chaksibote finally. आजको मौसम यति दामी, यति दामी, यति दामी, यति दामी दामी यार। पानी पर्दिएन नि त, पानी नपरेपछि घाम पनि लागेन। ओ my God,
यस्तो पो हुनुपर्छ त।
यस्तो पो हुनुपर्छ त हो मौसम भनेको त। सो हामी जाँदैछौँ, अब हामी थर्पु निस्किन्छौँ। सन्तोष सर छ हो, सन्तोष सर लेस खुस्किएको छ नि, लेस खुस्किएको छ। सन्तोष सर अगाडि हुनुहुन्छ, हामी छौँ पछाडि। मस्तसँगले जाँदैछौँ। रमाइलो यात्रा भएको अवस्था हाम्रो यो अहिलेको।
यस सोलिङ दामी लगाएको रहेछ। फेरि उकालै बटारेर गइयो त,
अरे कस्तो
उकालै बटारेर गइन्छ त यार, ओह्रालो झर्नु पर्ने यार हुन सक्छ।
भिडले गर्दा होला।
कस्तो उकालो जानु पर्यो त हौ। हामी थुम्बेदिनमा फाइनल्ली चाक्सीबोटे थुम्बेदिन डुम्रिसे सब साथीभाइहरू पाथिभरा याङ वरक।
परतिर गएर सिनाम
अब यो थुम्बेदिनदेखि उता चाहिँ सिनाम हो, तर हामी सिनाम चाहिँ पुग्दैनौँ, सिधै तल इन्द्रवती खोला टक्क त्यहाँ एउटा हाइड्रो पावर छ, ड्याम हो, त्यहाँदेखि पारी पाँचथर
सिनाम एक छ जस्तो लाग्छ है यो बाटो।
चट्टसँगले जाँदैछौँ हामी, मस्तसँगले जाँदैछौँ।
टक्कसँगले मस्तसँगले
थुम्बेदिन साथीहरू, थुम्बेदिन। ह्याट गाउँघर त कति पो हिँड्यो हिँड्यो, मजा आउँछ यार।
घुम्दै
दिन साउको रात हाम्रो के टेन्सन यार।
साथीहरू अनि रोडमै अनि भलिबल खेल्दो रहेछ।
हो रोडमा गाडी हिँड्दैन अनि के।
नि त यता यता भनेको उनीहरूको सबैभन्दा भलिबलको बढी क्रेज हुन्छ क्या।
अँ ए अँ
अब तपाईँको अब पारीतिर उतातिर भनेको फुटबलको क्रेज।
फुटबल त्यही त, अघि पर पनि रोडमै खेल्दै थियो नि, यहाँ पनि रोडमै खेल्दै रहेछ युवाहरू।
हाम्रोतिर भलिबल।
हाम्रोतिर त खासै हुँदैन त्यस्तो। सो बाटो यस्तो छ, रात परिसकेको छ। भिडियोमा कस्तो देखिरहेछ थुम्बेदिनको ठाउँ गाइज है। चट्टसँगले नयाँ नयाँ ठाउँहरू भ्रमण अवलोकन गर्दै हामी हिँड्छौँ, मजा लाग्छ, आनन्द हुन्छ आफ्नो गाउँठाउँ हेर्न पाउँदा, हजुरहरूलाई देखाउन पाउँदा है। तपाईँहरूलाई कतिको रमाइलो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन। सो
जाउँ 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 जाउँ, तलै हुनुपर्छ।
तल्लै हो यो चाहिँ थुम्बेदिन हो सर। चाक्सीबोटी पनि कटिसक्यौँ, अब उतै गइयो भने चाहिँ सिनाम हो। अब हामी यो थुम्बेदिन हो सर।
थुम्बेदिन आइपुगेँ म।
नजाउँ सर, थुम्बेदिन पुग्यो ल। हाम्रो लाइट त एउटा घोप्टो परेको रहेछ, लाइट बालिदिएको। अँ भन्नुहोस्। ओ लाइटलाई मिलाउँ। अरे यो एउटा लाइट त बल्दैन त हौ। ए बल्यो।
कहिले हाल्यो?
अरे सेतो यो, अरे सेतो मात्र बल्दो रहेछ। ल अब चाहिँ हामी इन्द्रवती खोला, यो तल ड्याम छ त्यहाँनिर पुग्न आँट्यो। त्यहाँदेखि हामी थर्पु उकालो जानुपर्छ। अगाडि हाम्रो विक्रल भाइहरू अनि यहाँ सन्तोष सर हुनुहुन्छ। सो हामी छौँ पछाडि। बेलुका भइसकेको छ, टर्च लाइट मस्त बालेको छौँ। त्यस्तो अँध्यारो पनि भएको छैन, रिमरिम अँध्यारो भइसकेको छ। सो हाम्रो यात्रा आजको जे होस् रमाइलै भयो मस्तसँगले। कत्रो कत्रो ढुङ्गा बोकेर हिँड्दै हुनुहुन्छ हाम्रो सन्तोष सरले। कस्तो तातो भयो यार, आउलमा आइएछ यार। अघि इन्जिन अघि तातिएको फिलै भएको थिएन, अहिले इन्जिन तातिएको पुरै राप आइरहेछ खुट्टामा। हाई टेन्सन हेरौँ त कत्रो छ। सिनामबाट आउने बाटो हो यता। ल ल जाउँ। ल सिनामबाट आउने बाटोसँग हाम्रो भेट भइसकेको छ। यो बाटो त म हिँडिसकेको छु साथीभाइहरू। आमामामामा चट्ट अब थर्पु पारी मस्तसँगले हामी जाँदैछौँ। ल साथीहरू,
यो राइराख्नु
इन्द्रवती खोला होइन त?
यो भनेको 7-8 वर्ष भयो।
म चर्लक्कै खोला सुकाएको छ नि हो अहिले त। आम्मामामामा चर्लक्कै खोला छैन नि हो साथीहरू, थोप्पो खोला छैन यार पानी त। हेरौँ त आम्मामामा एउटै छैन यार। यस्तो धेरै ठुलो पानी आउँथ्यो यहाँनिर बर्खामा। पाथिभरा याङवरक भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर अब हामी पारी पाँचथर साथीभाइहरू। ल यो पुलले पाँचथर पुर्यायो। अब हामी थर्पू
थर्पो ननिस्की यता कहाँबाट जान्छ त्यो एउटा तल्लो।
हो, यो तल्लो बाटो त हिँडेको छैन। ल अब यो माथिको बाटो कस्तो छ नि, यो थर्पुको बाटो थाहा छैन साथीभाइहरू। हिँड्न चाहिँ म हिँडेकै हो, निकै धेरै पो छ है यो बाटो पनि थर्पू निक्लिन्जेल त। ल साथीहरू फाइनल्ली हामी थर्पू पुग्यौँ चट्टसँगले गाइस है। चट्ट अब हामी यतापट्टि घुमेर जानुपर्छ चट्ट यो बाटो। अब हामी नस्ता सस्ता खानुपर्ने हुन्छ नि त थर्पुमा। यो माथि चाहिँ याङ वरक पोखरी जान्छ साथीहरू। ए पल्लोमा पो कि। ल finally Jenny hotel and lodge finally. के खै फाइनल्ली आइपुग्यो। सरहरू ठिक छ नि? ल अब यहाँनिर चट्ट चुस्ता सुस्ता लाउने हो सर होइन, अनि जाने हो, त्यो सोचियो हो। यो बाइक चाहिँ कुद्दो रहेछ। ल फाइनल्ली हामी फाइनल्ली यो थर्पू आइपुग्यौँ। चट्ट अब हामी खाजा नास्ता लिँदैछौँ। यहाँनिर लोकेश साहु हुनुहुन्छ, म छु। सो अब हामी मस्त खाने, त्यसपछि फर्किने। रात परिसक्यो, यहीँ 7, 7:30 होला जस्तो छ। तपाईँले गर्दा हो कि होइन? ल साथीहरू है, फाइनली अब हामी खान्छौँ अनि त्यसपछि चल्दिहाल्छौँ। ल साथीहरू फाइनली हामी थर्पुमा छौँ। थर्पुमा खाजा खाएर अब हामी लाग्दैछौँ। सो यात्रा आजको राम्रो भयो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो सन्तोष, तपाईँ बिचमा हिँड्नुहोस् ल। हजुर हिँड्नु ल, हामी हिँड्यौँ। ल आउनुहोस् ल। ल आजको मेरो कस्तो यो फगी लाइट एउटामा समस्या आएछ। सो let's see guys, आजको भ्लग यस्तै यस्तै भयो। थर्पुमै रात पर्यो होइन, अनि हामी हिँड्न पनि ताप्लेजुङको तोकमे डाँडादेखि हिँडेको, पाथिभरा याङवरक, नाङखोलेङ, थेचम्बु, डुम्रिसे, चाक्सीबोटे अनि के अरे एउटा गाउँ मैले भन्नै आएन मुखमा ठ्याक्कै। सो let's see अब काबेली हुँदै हामी फुङलिङ बजार गाइस। ल साथीहरू फाइनल्ली काबेलीबाट लागियो उकालो। अब फुङलिङ बजार हामी केही समयपछि पुगि नै हाल्छौँ साथीभाइहरू। सो चट्ट काबेली कटिसकेका छौँ, थेचम्बु पनि कटिसकेका छौँ, नाङखोल्याङ चट्टसँगले अगाडि हुनुहुन्छ हाम्रो सन्तोष सरहरू। सो फाइनल्ली हामी 9 बज्न लाग्यो, ट्याक्क बजार आयौँ। कस्तो पानी पर्दै रहेछ क्या यहाँ माथि चाहिँ, चट्ट कस्तो चिसो भयो क्या, हिउँ पर्दै होला माथि फेदीतिर, लास्टै चिसो भयो, पानी मस्त परिरहेको रहेछ यहाँ गाइज है। सन्तोष अम्म झन्डै झन्डा छ त हौ बस पार्कमा त। ल सर भोलि भेटौँ ल। ल ल सन्तोष सरहरू पनि रहनुभयो यहाँ त, एमालेको झन्डै झन्डा छ त हौ। के थियो? ए भोलिको कार्यक्रम हो? ए ओके गुड, आमसभा होला भोलि होइन? ल गुड, this is ए हो तोक्मे डाँडा पुग्यो। यस्तो चिसो, बाफ्रे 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 बाफ्रे, सुनसान छ यार बजार, चुनावको माहौल लाग्यो नि त। ओ my God, लास्टै। आम्मा कत्रो झन्डा, कत्रो झन्डा लगाएको बाइकमा, नेपालको झन्डा। वाउ, ल अब हामी पनि च्यात्तिने ठाउँ आयो साथीहरू। बस्दिनँ अब रुममै गएर मोबाइलमा। लु तल घुमाउनु गाह्रो हुन्छ बाइक होइन, तपाईँ एकछिन हिँड्नुहोस् ल। ल तपाईँलाई पनि शुभ यात्रा। खै झोला दिनुहोस् त, त्यहाँ छ हौ मेरो सामानहरू अहिले। गोज्छु है लोकेश। ओके अच्छा ल साथीहरू, ल जानु मजाले। लोकु पनि रह्यो। सो अब म पनि पुगेँ, सब ग्यारेजहरू बन्द भइसक्यो नि त। म वाउ। ल गाइज फाइनली रुम आइपुग्यो। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै भ्लगलाई म यहीँ इन्ड गर्छु, फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। हवस् त, bye, see you again next video.